हाम्रो प्यारो भेना, जेठा भेना सृजना नानाको
होइन लाइटर सरसफाइ
प्रिय श्रीमान मनोज राई त्यही छ त।
लाइटर दिनु।
उहाँ चाहिँ श्रमदानमा जुट्नु भएको छ।
छोरो पहिले भयो।
उहाँ जय माटो हो, हर्क साम्पाङको एकदम बिग फ्यान हुनुहुन्छ उहाँ।
हर्क सामाङको बिग फ्यान
यो उसले उयो हान्यो, त्यतापट्टि एन्टी लाइट पऱ्यो हौ भेना। हजुर,
हुन्छ।
हाम्रो प्यारो भेना अब
जय माटो।
के अरे बुढो माउली के के भन्छ यहाँ? ए माउली त होइन ऊ त के अरे के ससुरा, माउली ससुरा, ससुरालमा
यहाँ छु, अब यसरी यहाँ रोटी बनाउनु पर्ने।
बल्छ क्या।
सरसफाइ अभियानमा
अँ
एकदम हर्क साम्पाङको
ए आमा, काट्नु न कान्छु, काट्नुहुन्छ घाँस काट्नु, घाँस घाँस, घाँस काट्नु, यो काट्नु है।
उसलाई मजा आउँदैछ। केटाकेटीहरू सबैजना हाम्रो मामा यता हुनुहुन्छ। हरियो हरियो झार पनि जलाउने योजनामा हुनुहुन्छ उहाँ, प्रयासमा हुनुहुन्छ।
प्रयास छ हौ।
हो त्यता ल्याउनु बोराहरू सबै।
सके यहाँ हाम्रो प्यारी छ्यामा
हाम्रो मामाले त पानी मुनि पनि आगो बाल्नुहुन्छ है।
हेलो,
के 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 हुनुभएछ, तर यस्तै हो छ्यामा, पहिलादेखि यस्तै हुनुहुन्थ्यो, यस्तै हुनुहुन्छ।
म बुढी भइसकेँ।
हाम्रो ज्यानहरू बुढी भएको छैन नि छ्यामा, अलिअलि यस्तो चाउरी परेको मात्र।
यस्तोहरू
हाम्रो छ्यामाको सोचले मात्रै बुढी हुनुभएको, तर हुनुभएको छैन,
भइसके, यसो भइसक्यो।
सोच मात्रै त्यस्तो हो।
छ्यामो
हजुर, को हो?
अनि सिर्जना भन्दा कति सानो हुनुहुँदो रहेछ त।
होइन हौ, भिडियो गरेको
मिनी भ्लग, मिनी भ्लग सानो चार कटमा गर्नु न,
यहाँ भ्लग भेनाको भ्लग गरिदिनु अरे। अनि यहाँ हाम्रो प्यारो मामा राजेश सखार
मेरो त पछि नै आइसक्यो यो है।
हरियो झार जलाउनु हुँदैछ, कसरी जलाउनु हुँदो रहेछ हेरौँ।
मिनी भ्लग चट्ट बनाउनु राम्रो हुन्छ, मेमोरी है ज्वाइँ। पछि हाम्रो बुवाको पनि बनाइराखेपछि अनि मौका अनि यस्तो मौका आउँदैन।
हजुर हो त, फेरि फेरि यस्तो मौका आउँदैन।
यो पनि नराम्रो नै भेट भइरहेको छ हामी है। अब
नराम्रो होइन, सोच्ने होइन, राम्रो हो।
मर्नु पऱ्यो नराम्रो हुन्छ।
हामी एक दिन जाने नै हो नि त, तर बाँचेको जस्तो मृत्यु होस् भन्छु म पनि।
किन आउँदैछु
नि हो नि
हाम्रो छ्यामा यता देखाउनु भाइ, छ्यामा र म है, छ्यामा सासु
ज्वाइँ र हामी ल ज्वाइँ र
ल।
लु उता राख्नु ल्याउनु।
छ्यामाको पछाडि लु उता राखिदिनु छ्यामा। यो आहा, मामाले त डराउनु भयो त,
डर छ मामाले जलाउनुहुन्छ यहाँनिर,
पानी मुनि पनि आगो बाल्नुहुन्छ कि के हो जस्तो लाग्यो।
मामाले यो जलाएरै छाड्नुहुन्छ र हरियो नजलाउनु भन्छ।
ए हुन्छ हुन्छ।
हाम्रो मम्मीले त दिनुहुन्न थियो हरियो घाँसहरू जलाउनु, तपाईँको दिदीले सबै लिएर आउनुहुन्छ मामाले।
हामी गलेर बसिरहेछौँ।
उहाँ चाहिँ गल्नु भयो अरे। अनि यही बेल्चाले हानेको यो सबै झारहरू फाड्नु भएको। उहाँ जयमाटो है, जयमाटो संस्कृतिमा चाहिँ एकदम जयमाटो हो, जयमाटो।
जय माटो। तर हाम्रो कुमार मामा चाहिँ माटोमा आउनुभएको छैन रहेछ। अब कसरी गर्नुपर्ने हो।
ढिलो साँडो आउनुहुन्छ, तर आए पनि के हुन्छ भन्नुहुन्छ भने मामाहरूको उहाँको विश्लेषण, उहाँको सोच, उहाँको सोचहरूमा अलिकति
मामा अझै पनि यस पार्टीमै हुनुहुँदो रहेछ। हजुर, यस पार्टीमै हुनुहुँदो रहेछ हाम्रो मामा चाहिँ। अब
होइन, अहिले त चेन्ज भइसक्यो नि, यस पार्टीमै छु भनेर भन्नु मिल्दैन मामाले पनि। मामा उमा हुनुहुन्छ तारामा, नेपाल कम्युनिस्ट पार्टीमा।
केमा त्यही त यस पार्टी
अहिले ऊ के अरे प्रचण्डको
गुलामी
त्यति साह्रो त नभन्नु न प्रचण्डे, तर साँच्ची भनेको प्रचण्डलाई होइन अब त्यसरी नेतृत्व मान्छन् भने गलत सोच है।
छ नि त यहाँ त कहाँ डुल्दैछ।
यहाँ चाहिँ हानिदिनु पऱ्यो भने यस्तोमा चाहिँ।
त्यसको राखले नि बल्दै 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 जान्छ क्या।
हजुर।
यसले राखले तातो बनाउँछ, सुकेकोहरू पनि छ।
मलाई माथि खर होला भनेको त छैन पो रहेछ। आमामा, कडा हो मामा, कडा।